बच्चा यसले खायो।
के भन्नुहुन्छ त?
अन्टीले माथि दुध चराउने भन्नुहुन्छ खै। कसलाई माया मानिरह यसले?
यो अलि ठुलो पनि हुन्छ।
कहाँ छौ? यहाँ सर्प देखिएको थियो र रेस्क्यु गर्छौ कि भनेर सम्झेको थिएँ यार।
कुन ठाउँ?
ए हाम्रो घरमा यार त्यो कालिजको खोरमा पुरै कोब्रा छ यार।
ती अझै ती बसिरह अहिलेसम्म?
त्यो मैले त बाहिरबाट ढोका लगाइदिएको छु, भित्र हेरेको छैन।
हजुर हजुर
अघि म भित्रै खोरभित्रै थिएँ, देखेँ होइन, पुरै डार्क कालो छ।
हजुर। निस्किने ठाउँ चाहिँ छैन? निस्किने ठाउँ चाहिँ कि छैन त्यहाँबाट?
निस्किने ठाउँ कहीँ छैन। मैले अस्ति आफै बुझेँ सबै ठाउँ यार।
ए ल म एकछिनमा आउँछु है त। ल ल
ल लाइट छैन, टाउकोमा लाउनु लाइट
ल ल हस् हस् ल।
त्यो पनि ल्याउनु है।
फोटो हेरेरै मैले गरेँ।
यो धुम्ला जस्तो छ कि पुरै, तर उ सर्प हो कि जस्तो मान्यो भने त्यहाँ के भन्छ किङ कोब्रा।
खै कता? यहीँ कोब्रा त कहाँ?
यहाँ उता फेरि काली छ नि हेर, त्यो बच्चा खाने यतातिर।
कालिज, कालिजका बच्चा।
ठ्याक्क पश्चिमतिर भित्तामा हेर्ने।
त्यहाँ कुनामा हेर त, यति छ।
ए कोब्रै रहेछ।
कोब्रा हो।
खाएछ यार यसले त, अन्डा खाछ यार।
अन्डा खाछ।
यो बनाउनु
दामी साइजको छ यार।
छड्के छड्केमा बनाउनु। कोब्रै हो कि कोब्रै हो।
दामी साइजको।
यत्रो देख्दाखेरि कम डर लाग्यो मलाई।
यस्तो मजाको कोब्रा,
कोब्रै हो, कोब्रै हो क्या। यसको माउ यो बच्चो हो नि यो।
दामी बच्चो हो यार। बच्चो पनि भन्न मिल्दैन, यो सब एडल्ट हो।
कालो यस्तो छ कि
दामी होइन, खाछ कि अहिले के न के त खाछ त्यहाँ।
यत्रो त्यो कि त्यही बच्चा खालि खा कि यतापट्टि अन्डा खा।
हो यार, के बोरा सोरा ल्याऊँ?
कता यिनी कालिज? ल यता कालिजको बच्चा टन्नै रहेछ नि त
उता जान गयो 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 भित्र गयो।
ए गइ गइ
ल उता उसमा लैजाऊँ बरु।
बाहिर।
बाहिर त्यो ग्राउन्डमा
यस्तो यो चिप्लिरह यसलाई पन्जासम्म तपाईँ यस्तो मजाको मार्किङ छ यार। वाउ, खोल्यो किङ कोब्रा भन्ने फेरि
के किङ कोब्रै हो?
होइन, कमन कोब्रा, Common cobra
के हो? common cobra के हो? धामन
होइन हौ, डुमिनी के
कोब्राको जाते हो
ए
किङ कोब्रा हो।
डुमिनी।
डुमिनी तेरो सेप खाछ कि अन्डै खा।
के अन्डा सन्डा के खा यसले यार? एउटा कालिस खायो क्या यसले?
एउटा काली सुद्धा पाइरह भन्नुहुन्थ्यो सुशीलाले अघि नै। केही भएन। एउटा मात्रै।
किङ कोब्रा त्यस्तो लाटो हुन्न नि,
किङ कोब्रा त भयङ्कर लामो हुन्छ के अरे।
एग्रेसिभ हुन्छ नि।
उठ्ने रहेछ।
हेर्नुहोस् अघि भित्र छिराएर यस्तो फुवा गरेर कस्तो डर लाग्यो।
किन त्यस्तो बुढी लाछ भनेर हेपिदिने?
यता आयो भने म एकैचोटि तँलाई दुई गरेर अटिदिन्छु।
चित्त बुझ्यो हेर्ने कि अझै के हेर्नु छ बाँकी?
अर्को भयो बुवाले राउन्ड किक हान्ने मान्छे आइपुग्नु भयो।
भयो।
खै कता
हेर्नु।
अशोक दाइ कन्टेन्ट भन्नुहुन्थ्यो त, आइगयो त कन्टेन्ट।
त्यो भिडियो तिम्रोमा राम्रो आएको छ कि?
नजी यार, खिच्नु पऱ्यो नि त यार।
यहाँ हेर, अघि म कति त्यत्तिकै क्लोज थिएँ त्यहाँभित्र, मैले देखाएँ यो। मेरोमा त उताको लाइटले रिफ्लेक्ट गरेको छ।
क्यामेरा क्वालिटी खतरा छ।
भित्र कालिजलाई चारो हाल्नु गएको, यो सर्प फुवा गर्छ यार।
त्यो जग्गामा बत्ती गएको त्यो फर्किने रहेछ नि।
जता मान्छे मान्छे
यो
बिस्तारै आउला लोड्ला फेरि।
तपाईँले भिडियो बनाउनु भएन त।
कालिजलाई चारो हाल्ने बेला देखिया हो।
हो
ल बढिया।
यसलाई त त्यही त गाईको दुध दिनुपर्छ भन्थ्यो कि
खै ल्याउनु न त गाईको दुध।
छैन।
कठै कठै पाप लगाइजान्छ अब तपाईँले।
दुध त छ, गाईको दुध छैन,
खान्छ दुध।
केसको दुध छ?
भैँसीको अलिकति।
कति गिलास छ? एक गिलास भए मलाई ल्याउनु सर्वलाई नभए पनि।
हेर फुल्यो फुल्यो फुल्यो।
यो के खास गरी यसको त्यो पेटमा अन्डा अथवा केही भएर चाहिँ यो गर्न नसक्या हो।
त्यस्तै छ।
केही खाछ होला जस्तो छ।
खान त खाछ, के खाछ?
त्यो पेटै त्यत्रो छ अनि
यसले एउटा कालिज पचायो क्या, मलाई घाटा लगाइदियो।
त्यही भएर चिर्नु भयो भने यो
त्यही हो कि मुखी यसो गराएको
कालिज पचाइदियो, कालिज पचेर घाटा लाग्यो त दाइ यार।
अनि
त्यत्रो कालिज छैन खै हामीलाई खुवाउनु न अहिलेसम्म।
यो बच्चा यसले खायो
राउन्ड के खान्छु भन्नुहुन्छ त?
ए
अन्टीले माथि दुध चढाउने भन्नुहुन्छ, खै अन्टीले सर्पलाई दुध चढाउने भन्नुहुन्छ, मान्छेले दुध
अहिले त एकात्मक
बुवा,
खुवाउनुहुन्न। अलि नजिक आएर दर्शन गर्नुहोस्,
उहाँ राउन्ड के खाने मान्छे पचास पचास स्वाद हुन्छ।
पाती साथी ल्याउनुहोस्, चढाउनुहोस्, पूजापाठ गर्नुहोस्।
के दिन्छौँ त यो सर्पलाई जाउँ कि?
होइन, त्यो त्यसमा विश्वास गरिन्न।
केही दिन्न नि यसले।
अगाडि ओम लेखाएको छ।
अब मारी उ गर्छन्, 1000 रुपियाँ दक्षिणा हालिदिन्छन् सर्पलाई।
नै त्यसलाई बरु मलाई चाहियो भन्नु पर्यो, यसले माग्दैन।
होइन सर्पलाई पो भने त नि, मलाई त चाहिन्न होइन त, हामीलाई कन्टेन्टमा भइजान्छ।
यसले 1 लाख त अन्डा खाइसक्यो, तल्ला खाइसक्यो, बरु तिर्न पर्यो।
सर्पले
सर्पले के कतिवटा अन्डा तिराउने यसलाई?
150वटा,
150वटा अन्डा खायो।
लाइट
ए कति रुपियाँ तिराउने भन्नुहोस् त यसलाई?
150 गुणे 15 20।
20। कति भयो?
त्यस्ता कुरा नगरौँ बलै।
कति भयो?
अब यसलाई
150 हामीले खाइन्छ नि।
कति भयो? क्यालकुलेटर हान्नुहोस् त।
सञ्जयलाई हेरे हेरे टार्गेट सञ्जयलाई गरा।
कसलाई माया मानिरह यसले?
यो अलि ठुलो पनि हुन्छ
ल यसको यति
ती लामो ठाड्डे है, हाफ बडी पार्ट उठाइदिएछ, आधा बडी हान्छ दाइ।
कि जम्प त हान्दैन नि यसले।
तपाईँ पनि त भेटाउँछ है दाइ।
यस्तो सर्प कहीँ देखाएको थियो?
कसले?
अस्ति
यस्ता पनि छोटा छ।
मैले? कठै कठै
कति ठुलो कोब्रा समाइदिएको थियो, किङ कोब्रा
यो त मैले धमिल नै होला भने चाहिँ रहन्छ।
होइन
यो त उसमा हेर हेर फुल्ले, ए त्यसरी फुल्लिनु रहेछ।
कत्रो गरायो, अहिले फेरि सानो गराउँछ, त्यही भएर त सानो अनि
यसको माउ बच्चा पनि होला नि यार त्यहाँ अरू होइन।
होला नै
कस्तो खालको सर्प हो कि
यसको मेल फिमेल पत्ता लाग्छ
लाग्छ। कसले भन्नुभयो?
मैले कसरी?
ए लाग्छ लाग्छ,
डाइरेक्टली हामीले भिजिबल हुन्न हाम्रो
नजिक आएर छाम्नुपर्छ। छाम्नुहुन्छ?
थामेर नाइ
छाम्ने भए आउनुहोस्।
अहिले त्यही ठुलो भएर आएको, अघि नै सानो बनाएको।
यतातिर एग्रेसिभ भएको छ है।
ए ए ए नाच्छ त के हो, नचाउनु नि रहेछ त तपाईँले त।
मोरले बनाएर आफै नाच्छ।
हो र?
खै खोजेर ल्याउनुहोस् त मुरली,
कहाँ हुन्छ,
मुरली खोजेर ल्याउनुहोस् त, कता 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 नाच्ने रहेछ।
कहाँ हुनुहुन्छ,
ए
कहाँ हुनुहुन्छ के?
भ्याइयो। अब म बोरामा हालिदिउँ, पाल त पराएन नि बोरा, हेर्नुहोस् त ढुक्क
छैन छैन, मैले हेरेँ।
एकचोटि चेक गरौँ त फेरि।
हो, चेक गरौँ त, डबल चेक।
नभए त उयो गरौँ, त्यसमा हाल्ने, यसमा हालौँ ल,
त्यहाँनिर गएर कति पर्छ? हाम्रो छैन उति
कसमा
त्यसमा हालौँ ल पछि।
हो?
डबल गर्ने।
पहिला त्यसमा हालौँ अनि यसमा हालौँ ल, बाहिर नै होला
ल
हाम्रो
न।
अङ्कलले सर्प पाल्नु भयो नि घरमा नि, कति 150वटा अन्डा खुवाएर सर्प पाल्नु भयो नि?
ए
आराम
धरो धर्म ट्याक्कै 150वटा खायो अन्डा
150वटा अन्डा यसलाई खुवाइसकेको छु मैले।
पेटमा उ छ, वेट बढिसकेको छ,
हो।
अनि करिब करिब
तर
त्यसलाई काट्न काट काट के बोरा पार्ने बनाइदियो।
50वटा चल्ला खुवाएको छु मैले। यस्तरी स्याहार पालेको छु मैले।
लाटो हुने रहेछ।
150वटा अन्डा खुवाएर स्याहार सुसार गरेर पाल्नु भयो। त्यसो भए त यतै छोडिदिएँ, यस्तो लगानी छ यो सर्पमा तपाईँको,
मेरो यसमा थुप्रो लगानी छ,
थुप्रो लगानी छ। कठै कठै
तर मेरो लगानी नोक्सानी
त्यस्तो
अलि पछाडि गएर,
गर्दैन।
नोक्सान अहिले हुन्छ
अलि पछाडि गएर जुम गरेर।
अरू थप लगानी होला है फेरि।
जाला क्या यार।
ल ठिक छ।
तर यसका सन्तान अरू पनि हुन सक्छन्।
ल यो कुन ठाउँ हो भनिदिनुहोस् त?
यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5
शान्तिनगर गाउँपालिका वडा नम्बर 5
दाङ,
तपाईँले टोक्छ जुत्ता लगाएर
दाङ रङ्गैजा। ल हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो यामलाल भण्डारी।
यामलाल भण्डारीको घरमा चाहिँ कति बजे देखाएको यो सर्प? देखिन त देखिरहन्छ तपाईँले, अब पालिरहेको भनेपछि
मैले 3 वर्षदेखि पालिरहेको सर्प हो,
मेरो भिडियोमा आउँछन् क्या
3 वर्षदेखि पालिरहेको सर्प। कठै
यो सर्पै एरिया हो।
ए कस्तो गर्छ यार यो
ओ
म ढुक्क छु।
त्यो पचाउनु लाग्यो कि पेट
यसलाई मैले मेरो बुढीलाई पनि भन्थेँ, यहाँ छ यो अन्डा खाने
छ।
मैले फेरि छैन भनिरहन्थेँ।
छ, अन्डा
तपाईँले छैन भन्नुहुन्थ्यो फेरि। कठै।
कौवाले खायो अन्डा, यिनी कौवा बसेर खायो, यो सर्प त छैन, हाँस भयामा सर्प हुन्न भन्थेँ
खाने यहीँ छ, बच्चा खाने यहीँ छ भनेर भनिरहन्थेँ।
ए
1 वर्षदेखि 2 वर्षदेखि भन्थेँ।
त्यसो भए तपाईँलाई घर धनी नभन्ने, अब सर्प धनी भन्नु पर्यो। के भयो, किन यस्तो तर्साउने?
खुट्टामा आउँछ नि त चलाउन।
नर्त साइदिने यस्तरी बिचरा।
म फेरि प्रकृति प्रेमी पनि हुँ, सर्प पनि चाहिन्छ।
ए
मुसा पनि चाहिन्छ।
मुसा पनि चाहिन्छ।
कुखुरा पनि चाहिन्छ।
चाहिन्छ।
इकोसिस्टम पनि चाहिन्छ।
बस खतरा हुनुहुँदो रहेछ ल। त्यही भएर होला तपाईँलाई यस्तो 2-3 वर्ष पनि पालेछ भनेर तपाईँलाई मात्रै हेर्छ।
कसैले यही सर्पलाई शिवजी भनेर पूजा पनि गर्छन्।
गर्छन्। ल अब हालिदिउँ है। ल
नास्तिक मान्छे हुँ।
ल भाइ, अब अफिसियली तपाईँको सर्प मैले लगिदिनु लागेँ त मलाई गाली त गर्नुहुन्न नि? नि यस्तो लगानी भएको सर्प मैले लगिदिँदा गाली त गर्नुहुन्न नि?
मैले सरी भन्दै लगिदिनुहोस् भन्छु।
कि एकपल्ट फुलमाला लगाइदिनुहुन्छ र सर्पलाई? त्यस्तो माया गरेर पाले सर्प।
लग्ने मान्छेलाई चाहिँ यही सर्पको माला।
ल ल खै डोरी खै। ल ठिक छ ल। एकदम डान्स गर्ने रहेछ नि। ल हेरौ त कठै कठै हेर त भाष्य आइकन।
हातैले छोपेर
हातैले गरेर त्यहाँ पसलमा ल्याएर
कुचुर छोपेर हिँडिहाल्छ।
हामी चाहिँ हेरेको हेरे।
को हेरेको हेरे? कठै कठै हामी त हेरेको हेरे।
होइन क्या
पहिला एकदम रिसाएको मुद्रामा छ त, यो जाँदैन भन्छ यसले।
ल यति
यस्तो माया गरेर पाल्नु भएको छ मलाई यो घरमा, मलाई नलग्नुहोस् भन्छ सर्पले। के गरौँ मैले?
तपाईँलाई माया मान्ने
तपाईँलाई धेरै माया मान्नेले चाहिँ सर्पले मलाई जाँदै जान्न भन्छ। हेर्नुहोस् त बोरा यहाँ थपाइदिएको, यो आउँदै आउन्न बोरामा। के गरौँ मैले?
बाबु जा आरामसँग आरामसँग
भन्नुहोस् त, तपाईँले भने मान्छे कि माठो माठो भन्नुहोस् त,
बिस्तारै आरामसँग।
यस्तो अटिने
आरामसँग
बस्ने रहेछ नि।
भन्नुहोस् त, भन्नुहोस्, अलि बोलाउनुहोस् त, यसले आउँदै आएन।
ससुराहरूमा त ठुलो थियो यार, त्यो बुवालाई टोकेको थियो नि।
आरामसँग जा
जा
हुन्छ
मैले त अहिले मात्रै देखेको।
भाषा बुझेन बुवा, भाषा बुझेन।
अलि अलि यतातिर आएर भन्नु पर्यो, त्यतातिर नै, उतातिर उतातिर, उता हाम्रो ऊ पुलिस दाजुतिर।
त्यता गएर सुरक्षित होला।
होइन ल भन्नुहोस् त, अब भने मान्छे कि
बिस्तारै जाऊ।
Go back Simon, go back भने जस्तो गो ब्याक
गो। यसले अङ्ग्रेजी बुझ्छ कि
हो? ल बोलिदिनुहोस् त दुई चारवटा शब्द।
गो गो।
हालम हालम
जाऊ परमेश्वरी हाम्रो रक्षा गरी त्यो दिशामा नि।
बिदावरी तिमी राम्रोसँग आरामसँग
हात उता होइन।
हात उतै लगाउनुलाई।
हात अलिकति है।
सन्तान प्राप्ति गरे,
सन्तान
भयो, योभन्दा बढी भयो भने त
कसैलाई दुःख नदिई,
हानि नगरे, कसैको बिन्ठाइ नगरे, बिन्ठाइ नगरे, जे गर्छ आफ्नै गरे।
बिन्ठाइ नगरे, तिमीलाई हामी सुरक्षित ठाउँमा लगेर व्यवस्थापन गर्छौँ।
गर्छौँ।
हामीले चाहेको भए मार्नु पनि सक्थ्यौँ,
तर हामीले लगानी छ हाम्रो,
ठुलो लगानी,
ठुलो लगानी छ हाम्रो यसमा,
ठुलो लगानी छ। नबिर्से
हात नउची नलानु
कि तपाईँको हातले यहाँ राखिदिनुहुन्छ र?
होइन, भयो,
होइन, त्यो अगाडि होइन,
त्यो होइन, नजिस्किनु यार।
मेरो हातमा छोप्नुहोस् ल। मेरो हातमा छोप्यो भने त तपाईँले हाले जस्तो हो नि त, होइन?
यस्ता धेरै तपाईँहरू जस्तै मैले मारेर पनि फाले हुँ। अब
ल एकछिन यो ब्याग समातिदिनुहोस्।
ए निस्क्यो के यार,
अर्को उता छोपे
छैन नि।
कस्तो आवाज पनि निकाल्नु रहेछ कि यसले स्प्लिट गर्दैन, पोइजन स्प्लिट गर्दैन,
यो गर्नेवाला होइन,
गर्नेवाला होइन। भित्रबाट स्ट्रङ छोरी
अर्को उता छोपे सर्प छ।
यताबाट पुच्छर देखियो
कुन चाहिँ छोड्ने हो यार यो?
चिसो भयो नि माथिल्लो जङ्गल।
च्याउ खोज्ने कतातिर?
बाजे माथिल्लो वनमा।
कताको माथिल्लो वन?
बोलाएर माथि।
कसो पैसा झरा।